हेलो, जय मसीह सबैजनालाई। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। हाम्रो यात्रा सुरु भयो वालिङदेखि सोरेक मैदानसम्मको। सबैभन्दा पहिले त्यो स्थानमा पुग्ने म र मसँग आउनुहुने बुवा थियौँ र बुवा त्यो ठाउँको लागि नयाँ हुनुहुन्थ्यो, त्यसैले उहाँले ठाउँहरूलाई अवलोकन गर्दै हुनुहुन्थ्यो र त्यो साँझ हामी त्यही होटलमा बास बस्ने निर्णय गरिसकेका थियौँ। हामीले आउँदै गरेको दाजुभाइहरूलाई पर्खँदै थियौँ अनि हावाहरू चलिरहेको थियो। र हामी दुईजनाले ती डाँडाहरूलाई निहाल्दै त्यहाँका ठाउँहरू निहाल्दै थियौँ। केही समयपछि ती दाजुभाइहरू एक एक गर्दै आउनुभयो। र एकछिन सबैजना त्यहीँ बिसायौँ। यात्रा कस्तो भयो भनी सोधपुछ गर्न थाल्यौँ र नयाँ दाजुभाइहरू को को हुनुहुन्छ भनेर हातहरू उचाल्न लगायौँ। उहाँहरूले म छु म छु भन्दै जानुभयो। र केही समयपछि हामी नजिकको होटलमा पुग्यौँ।
हेलो गाइज, आज हामी सोरेक मैदानमा आएको। अहिले हामी कफी खान लागेको। हाम्रो यो टेबल हो, हाम्रो साजन दाइ यहाँ हुनुहुन्छ र हामी यहाँनिर छौँ, कफी खान लागेको है। ल गाइज, कफी खाएको भिडियो हेर्नु होला पक्कै पनि।
र हामी एकछिन त्यहीँ बसेर कफी चिया पिउने निर्णय गऱ्यौँ र गफगाफ त्यसरी सुरु भयो।
आफूले आएको यहाँ आफूले रुम प्याक गरी बिचरा त्यो भाइले पिसिरहेको थियो क्या, त्यो अजिजको टिम सबै बिचरा रुमै नभएर रातभरि बाहिर आगो तापेर बसेर बसेर गयो होइन काकिन भाइ, आगो तापेरै बसेर गयो।
चिया कफीको पर्खाइमा छन् साथीहरू।
कफी पाइने ठाउँ
कोही कोही यसरी टोलाउन थाले भने कोही कोही नौलो ठाउँहरूलाई निहाल्दै हुनुहुन्थ्यो।
यता बसेर उता पछाडिको रुममा फेरि उता के अरे नारायणघाटतिरको मान्छे आएर बसे होइन।
एकछिनपछि चिया कफी आयो र हामी सबैजनाले गफ गर्दै चियाहरू पिउन थाल्यौँ। र केही छिनपछि हामी डाँडामा सङ्गति गर्न तयार भयौँ र डाँडातिर जानको लागि हामी सबैजना हिँड्यौँ। फेरि पनि म अगाडि गएर त्यो डाँडाको गेटमा उहाँहरूलाई स्वागत गर्न भनी गेट खोली स्वागत गरेँ।
ल स्वागत छ, स्वागत स्वागत छ। ल
र सबैजना यस गेटभित्र छिरिसकेपछि हामी सबैजना उकालो चढ्न थाल्यौँ। कोही गफ लगाउँदै सिँढीहरू चढ्दै हुनुहुन्थ्यो। दाजुभाइ यो ठाउँको प्रशंसा गर्दै उकालो चढ्दै गर्नुभएको थियो।
नेपाल त स्वर्गै हो क्या दाइ, वास्तवमा विकास गर्न सक्यो भने
उहाँहरू यो ठाउँको लागि, यो ठाउँमा प्रार्थना गर्नको लागि कति सुन्दर छ, कति राम्रो छ, सङ्गति गर्नको लागि, भेटघाटको लागि, घुम्नको लागि रमाइलो छ भनेर यो डाँडाको लागि प्रशंसा गर्दै हुनुहुन्थ्यो।
ए चलेर
सायद हामी धेरै समयपछि भएर होला र कोही नयाँ भएर पनि होला, हामी उकालो सिँढीमा मजाले चढ्दै गऱ्यौँ। र साजन दाईलाई यो ठाउँमा बसेर आराधनाको गीत गाउँ गाउँ लागेर गिटार बजाई गाउन लाग्नुभयो।
येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको बोलाइ झनै अति नै मिठो, येशूसँगको बोलाइ झनै अति नै मिठो। आहा लै लै, आहा लै लै, आहा लै लै।
र केही समयपछि हामी डाँडाको सबैभन्दा उच्च ठाउँमा पुगेर सङ्गति सुरु गर्न थाल्यौँ।
पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार।
बरिलै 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 मन मेरो उड्दैछ।
केही समयपछि अरू आउँदै गर्नुभएको चारजना दाजुभाइहरू पनि आउनुभयो र सबैजना रमाइलो गर्न थाल्यौँ।
एउटा गाह्रो छ अब।
जय मसीह, जय मसीह, जय मसीह। हालेलुया, हालेलुया, मेरो राजालाई हालेलुया, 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 येशू राजालाई हालेलुया।
केही समयपछि हामी माथि डाँडाबाट तल होटलतर्फ फर्क्यौँ र खानाको व्यवस्था मिलाउन थाल्यौँ। आज विशेष आज हामी सेकुवा खाने तयारीमा थियौँ। लुका भाइले दाउरा टुक्राउँदै थियो। पास्टर दाइले आगो बाल्न कोसिस गर्दै हुनुहुन्थ्यो। बिस्तारै आगो पनि बल्न थाल्यो।
बनाएको आज
यता भने एक ग्रुपहरू दाजुभाइहरू मिठो गफ गर्दै हुनुहुन्थ्यो।
यहाँ
झमक्क साँझ पर्यो र आगो पनि बेसरी दन्किन थाल्यो। यही बेरमा फेरि कफी र चिया आयो र सबैजनाले पिउन थाल्यो। कोही गीत सिक्दै हुनुहुन्थ्यो भने कोही सेकुवा बनाउने तयारीमा हुनुहुन्थ्यो। आज विशेष गरेर अशोक दाई र पास्टर दाई मेन सेकुवा बनाउने व्यक्तिको रूपमा हुनुहुन्थ्यो।
अब हामी सुरु गर्दैछौँ। यो के हो दाइ? के ए बङ्गुरको होइन? ल ठिक छ। राइट ह्यान्ड कता गयो? Right hand. गफ मिठो भइरह होइन?
यता भने अझै लामो गफ चलिरहेको थियो।
मिठो छ गफ। ल अझै मिठो मासु हुन्छ है।
सेकुवा मिठो हुन्छ है।
बिस्तारै सेकुवा पनि मजाले सेकिँदै थियो। अर्कोतिर भने लुका भाइले चिकन सेकुवा बनाउँदै थियो।
चाहिँ दाइ हुनुहुन्छ मलाई चाहिँ यो चाहिँ
अब सेकुवा खानको लागि तयार भइसकेको थियो
दाइ यो उ गर्नु दुईटा मात्रै अट्यो। एउटामा दुईटा लाम्चो गरी हाल्नु, लाम्चो गरी हाल्नु।
अरू बेला ट्र्याक्टर रिजर्भ
र हामी सेकुवा खान सुरु गर्यौँ।
ल है।
हिजो मोटरसाइकलहरू यस्तो सबै घुमाएर त्यहीँ आउँथ्यो क्या माथि।
पहिलो लट सेकुवा सकियो, किनकि सबैजना खानको लागि एकदम हतारमा हुनुहुन्थ्यो। टेस्ट कस्तो छ भनी सोद्धा उहाँहरूले यस्तो भन्नुभयो।
कस्तो छ टेस्ट? कस्तो छ भाइ? ठिक छ बा? आज दिए 4-5 वटा दिए।
दिएपछि मिठो भन्नुभएको के अरे।
केही समयपछि हामी खाना खाइसकेपछि आफ्नो रुममा गएर सुत्यौँ। भोलि बिहानै 5:30 बजेतिर झिसमिसेमा हामी डाँडामा प्रार्थना गर्न र एकान्त समय बिताउन सबै छुट्टा छुट्टै एक्लै एक्लै उकालो चढ्न थाल्यौँ र छर्लङ्ग उज्यालो भइसकेपछि हामी फेरि होटलतर्फ फर्क्यौँ र सबैजना भेला भयौँ।
ल आउनुहोस् है, आउनुहोस्, बसौँ, यसो छलफल गरौँ।
र फेरि एउटा भजन गाएर हामी त्यो दिनको लागि प्रभुलाई धन्यवाद दिन थाल्यौँ।
सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हा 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 हालेलुया, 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 हा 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 हालेलुया, हा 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 हालेलुया, हा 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 हालेलुया, हा हा हा।
र भजन हामीले गाइसकेपछि हामी एक आपसमा सबैजनाको आशिषहरू बाँडचुँड गर्न थाल्यौँ।
सुत्यौँ, खानाहरू खायौँ। आज बिहान हामीले प्रार्थना गऱ्यौँ अनि अहिले हामी यहाँ छौँ। अनि अलिकता आजको दिनमा हामीले के कस्तो अनुभव गऱ्यौँ होइन, आफूले लागेको, आशिष पाएको, अनुभव गरेको केही कुराहरू छ भने थोरै एक एक मिनट तपाईँलाई भन्न मन लाग्छ भने सेयर गर्न सक्छौँ। पालो गरे पालो पालो गरेर तपाईँलाई कस्तो लाग्यो? फर्स्टचोटि आउनेहरूलाई, अझै पहिलोचोटि आउनेहरूको लागि कस्तो महसुस भयो? चिया खाँदै गर्ने गफ
ल हाम्रो बाबा जाओस्,
भन्नुहोस्, कस्तो लाग्यो? मामा के आशिष पाउनुभयो?
कस्तो लाग्यो?
पहिलोचोटि आउँदाखेरि साह्रै राम्रो महसुस लाग्यो मलाई, एकदम राम्रो लाग्यो यो ठाउँमा देख्न पाउँदा एकदम खुसी पनि लागेको छ। एकदम राम्रो रहेछ ठाउँ, जे होस् यो सोरेक मैदान भन्ने कस्तो रहेछ भनेको एकदम राम्रो रहेछ।
मेरो पनि पहिलोचोटि आउँदा सोरेक मैदान रमाइलो लाग्यो, एकदमै अति सुन्दर ठाउँ रहेछ।
ल म चिया खाएँ है।
साथीभाइहरूसँग भेट्न पाइयो, सबै रमाइलो भयो। ल
डाँडामा आएर प्रार्थना गराएर कस्तो अनुभव भयो त नि?
एकदम आनन्दित भयो।
आनन्दित भयो।
आनन्दित।
ल अशोक दाई, सबै नयाँ नयाँ गर्नुभएछ त
सबैलाई जय मसीह।
जय मसीह।
मेरो पनि यो पहिलोचोटि हो, यो के भन्छ सोरेक
मैदान।
मैदानमा आएको। र हामी हिजो 12 जना आयौँ र हिजो बेलुका पनि हामीले कार्यक्रम गऱ्यौँ, निकै रमाइलो भयो। र आज हामी बिहान पनि माथि डाँडामा गएर प्रार्थनामा सबैले आफ्नो हिसाबले प्रार्थना गऱ्यौँ। प्रभुलाई चाहिँ हामीले धन्यवाद दियौँ। र
हुन्छ चिनी ल्याइदिनु है।
हजुर राम्रो लाग्यो, प्रार्थना पनि भयो, अब हिँडडुल पनि भयो। यसरी फेरि फेरि पनि पछि पछि पनि हामी नयाँ नयाँ ठाउँमा हामी हिँडिरहनुपर्छ, प्रार्थना गर्नुपर्छ, प्रभुलाई धन्यवाद दिनुपर्छ, हिँड्न पाउनु पऱ्यो, हामी टाइम निकाल्नु पऱ्यो भन्दै बिदा।
हिँड्न पाऊँ।
दाइ।
सबैलाई जय मसीह। सोरेक मैदानमा आउन पाउँदा म धेरै खुसी लागेको छु र मलाई परमेश्वरको आशिष पाएछु मैले यहाँ सोरेक मैदानमा आएर। परमेश्वरलाई धेरै धेरै धन्यवाद, यति भन्न चाहन्छु।
इच्छाको बाबा।
हजुर, मैले जय मसीह सबैजनालाई। यहाँ म पनि फर्स्टचोटि भन्नाले पहिल्यै आएको हो, तर यस्तो बाटो खुलेको थिएन, खुट्टाले हिँडेर आइएको थियो। अहिले एकदम राम्रो भएछ।
सेकेन्डचोटि आउँदाखेरि परमेश्वरलाई पाएर आयो।
सेकेन्डचोटि आउँदा एकदम राम्रो, हजुर, परमेश्वरलाई पाएर आएँ, एकदम खुसी लाग्यो, एकदम राम्रो रहेछ है। अब फेरि पनि हामी यसै गरी आउन पाऊँ। ल, धन्यवाद।
परमेश्वरलाई नपाएको भए यहाँ आउने चान्स पनि थिएन, आउँथेन।
अब पाउँथेन।
आए पनि यस्तो रमाइलो तरिकाले आइन थियो होला होइन।
तिनीहरूले
ल हाम्रो साजन भाइलाई केही अनुभव रमाइलो
लास्टचोटि होला
ल उहाँ
डरै लागेर के होइन भन्नाले
हुन्छ, सबैजनालाई जय मसीह। म पनि अब 2 वर्षपछि नेपाल आएँ। लगभग 2.5 वर्ष नै भयो होला नेपालमा आएको।
चिनी थप्नुहुन्छ?
आउन पाइयो, खुसी लाग्यो। धेरै समयपछि फेरि नयाँ नयाँ मान्छेसँग अनि पुरानैसँग पनि नयाँसँग नै यसरी फेरि एकसाथ यो ठाउँमा आएर रमाइलो गर्न अनि प्रार्थना गर्न पाएकोमा परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि आज बिहानीको प्रार्थना पनि एकदमै आशिषमय भयो है।
भन्नुपर्छ क्या, त्यसै त भ्याइँदैन।
एकदमै प्रार्थना पनि एकदमै एकदम शान्त समय बिताउन पाउँदा चाहिँ एकदम परमेश्वरसँग है हाम्रो सम्बन्ध अझै एकदमै अनुभव गर्ने मौका पाएँ।
यसको ब्याट्री सकियो त है।
धन्यवाद। तपाईँहरू सबैजनालाई नै आइदिनु भयो, आउन पायो एकैसाथ। तपाईँहरू सबैजनालाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, फेरि फेरि अरू दिनहरूमा पनि हामी यसरी नै एकसाथ भएर अरू ठाउँहरूमा पनि गएर यसरी प्रार्थना गर्न सकेका हौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।
पदम सर जाओस्, के अनुभव
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। साँच्चै नै यो 2018 सालमा हामीले परमेश्वरलाई यस्तो महिमा दिन आएको थियो, यो चाहिँ परमेश्वरले महिमा दिन सकोस् होइन। हाम्रो विशेष गरी हाम्रो पास्टर विकास सरलाई एकदम धन्यवाद दिउँ। आज एकदमै टुटेको मनहरूलाई र मन आत्माहरूलाई परमेश्वरले जुटाउनु भयो। अनि विशेष गरी उहाँ सरले यही जुटाउन उहाँले उहाँको कामले गर्दाखेरि उहाँले ल्याउनु भयो। अनि विशेष गरी एकदमै हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो हामी आज यो यहाँ चाहिँ नि जुन सोरेक मैदानमा आएका छौँ नि, मलाई एकदमै खुसी लाग्यो, किनभने हामी धेरै मान्छेहरू अल्पत्र थियौँ। आज यो धेरै यो जतिजना छौँ नि, आज 12जना जस्तै हामी परमेश्वरको चेला जस्तै भएर आएका छौँ। मलाई एकदम अनुभव भयो है।
हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद आजको यो हाम्रो मर्निङ प्रेयरको लागि। अनि तपाईँ सबैजना हामी धेरै अगाडिदेखि नै एउटा सल्लाह गर्दै थियौँ अनि जानुपर्छ एकचोटि हामी होस् र यो हाम्रो लागि एउटा आवश्यकता पनि छ। हाम्रो मनमा एउटा रिन्यू भन्छ नि, नयाँ अनुभव गर्नको लागि। धेरैचोटि हामी व्यस्तता छौँ, काम छौँ, विभिन्न कुरा छ, सोच्दा टेन्सनहरू छ, तर पनि हामी यसरी डाँडामा आएर कहिलेकाहीँ हाम्रो समय बितायौँ भनेदेखि हामीलाई फेरि पनि नयाँ एउटा ताजा अभिषेकहरू पाउँछ। यो मौका चाहिँ हामीले पायौँ र हामी सबैजना उपस्थित भएका छौँ। तपाईँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन्छौँ। प्रभुले प्रशस्त आशीर्वाद दिनुभएको होस्। पहिला पनि हामी धेरैचोटि हामी पहिले एकचोटि हामी पहिला दाजुभाइहरूको अनुभव गऱ्यौँ, त्यतिखेर 9 जना आएको थियौँ। त्यसपछि हाम्रो जवान भाइ बहिनीहरू चाहिँ जाम भन्ने बित्तिकै तयारी हुन्छन्, किनभने उनीहरूलाई यहाँको अनुभव छ। अझै जवानहरूले धेरै धेरै रमाइलो गरेका छन्। हामी त क्लास गर्छौँ, जवानहरू आउँदा क्लास गर्छौँ, रिपिट जस्तै उनीहरूलाई सबै कुरा क्वेसनहरू गरेर छलफल गरेर अनि उनीहरूलाई अलिक अलिकता हामी बढी अनुशासनमै राख्छौँ क्या। हामी दाजुभाइलाई त अनुशासनमा राख्न केही भएन, उनीहरूलाई चाहिँ हामी टाइम टु टाइम गर्छौँ। त्यो एउटा रमाइलो पनि हुन्छ है। अनि अबदेखि हाम्रो दाजुभाइहरूले पनि त्यस्तै गरी प्लानहरू गर्नुहोस्। हामी कुनै ठाउँ गएर एक वर्षमा एकचोटि चाहिँ हामीले प्रार्थना गर्ने समय निकाल्नुपर्छ। अनि यो चाहिँ हाम्रो निरन्तर होस् भनिकन म आशा गर्छु र प्रार्थना पनि हामी गर्छौँ है। अहिले चाहिँ हामी छोटो प्रार्थना गरौँ।
र हामी प्रार्थना गरिसकेपछि घर फर्कने तयारीमा थियौँ र हामी आफ्नो घर वालिङतर्फ लाग्यौँ। बाटोमा जाँदै गर्दा कता कति लालीगुराँस धपक्कै फुलेको देख्न पाइयो, तर टिप्न भने अनुमति थिएन। टाढैबाट हेरियो र चित्त बुझाइयो।